नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, निर्वाचनको मिति तोकिएको छ फागुन 21 का लागि र भदौ 23 र 24 गतेको घटनापछि देशमा राजनीतिक उथलपुथल छ भन्नेले भन्ने गर्छन्। वास्तविक रूपमा संविधान मूर्छित अवस्थामा छ। यो मूर्छित संविधानलाई अब बिउताउनु पर्छ। बिउताउनको लागि एउटा मात्रै विकल्प छ, निर्वाचन, त्यो पनि फागुन 21 को लागि। तर यो सबैले भनिरहँदा, कांग्रेसले निर्णय गरिरहँदा एमाले भने निर्वाचन होइन, संसद पुनर्स्थापनामा जानुपर्छ। जेनजीका मागहरू सम्बोधन गर्ने हो भने संसद पुनर्स्थापना गरौँ, त्यसपछि उनीहरूका मागलाई संविधान मार्फत संशोधन गरौँ अनि बल्ल निर्वाचन गरौँ, यसले देशलाई सहज निकास दिन्छ। अब यहाँनिर हरेक दलहरू निर्वाचनका लागि तयारी अवस्थामा छन्, तर नेकपा एमाले भने ऊ तयारी अवस्थामा छैन। निर्वाचन आयोगले यही मङ्सिर 10 गतेसम्मको लागि समय सीमा तोकेको छ निर्वाचनमा भाग लिनका लागि दल दर्ताको समय, तर एमालेको छाँटकाँट छैन। यता महाधिवेशनको तयारीमा छ, अर्कोतर्फ संसद पुनर्स्थापना गर्नुपर्छ भनेर जनतासँग साक्षात्कार गर्न खोजेको देखिन्छ। यसले कतै निर्वाचन होला या देशले निकास पाउला भन्ने प्रश्न अहिले उठेको छ। र सँगसँगै पछिल्लो समय एमाले नेतृत्व र नेताहरूको अभिव्यक्तिले अलिकता समाज कतै रिस, आवेग, द्वेष, क्लेशमा त छैन। आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पोलिटब्युरो सदस्य अरुण नेपाल। स्वागत छ अरुण सर, आरामै हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिक छु।
म तपाईँलाई अहिले पार्टीको नेताको रूपमा चित्रित गरेर यो प्रश्न सोधेको छैन। पहिलो प्रश्न आम नागरिकको हिसाबले अहिले देशमा जे भइराखेको छ र नेकपा एमाले जे गरेको छ, तपाईँलाई कस्तो फिल आइरहेछ? मैले नेताको रूपमा भनेको छैन है, आम नागरिकको रूपमा, सच्चा देशभक्त नागरिकको रूपमा तपाईँलाई यो प्रश्न सोधेको छु। अहिलेको परिवेशमा नेकपा एमालेको लाइन तपाईँलाई ठिक हो जस्तो लाग्छ?
अब मैले बोल्दाखेरि त नेकपा
नबोल्नुहोस्, मैले भनिसकेको छु पहिले।
एमालेको पोलिट ब्युरोको सदस्यकै हिसाबले बोल्नुपर्छ, किनभने मेरो जिम्मेवारी त्यो हो, होइन? म नागरिक पनि हुँ, तर म एमालेको चाहिँ पोलिट ब्युरोको सदस्य पनि हो।
तपाईँ पहिला नागरिक हो कि पोलिटब्युरो सदस्य हो, पहिला बताउनुहोस् त।
होइन, पहिला त म नेपाली हुँ, होइन?
हो, नेपालीको नाताले यो यसको एन्सर दिनुहोस् त।
त्यसपछि म पोलिटिकल मतलब पार्टीको पोलिट ब्युरोको सदस्य पनि हुँ मेरो पार्टीको। अहिले देशमा जे भइरहेछ यो अब ठिक भइरहेछ छैन, यो हामी सबैलाई थाहा छ।
जे भइरहेछ ठिक भइरहेछ छैन।
छैन, किन भन्दा जसरी हामीले संविधान ट्र्याकभन्दा बाहिर गयो, होइन? हामीले त के सोचिरहेको थियौँ भने 2062-63 सालको आन्दोलनपछि अब फेरि अर्को त्यस्तो कुनै मतलब आन्दोलन गर्नु पर्दैन, अर्को कुनै क्रान्ति गर्नु पर्दैन, सडकमा आगो बाल्नु पर्दैन, बार भत्काउनु पर्दैन। हामीले त यही भनेको हो नि। अब देश एउटा बाटोमा जान्छ, नेपाली जनताले हराउनु पर्ने शक्तिहरू सकिए। अब हामीले हराउने गरिबी हो, पछौटेपन हो, अभाव हो, विकासमा जो हामी पछाडि छोडिएका छौँ, परेका छौँ, त्यसलाई हामीले समाप्त गर्ने हो भन्ने हामीले यसरी बुझेका थियौँ। यही ढङ्गले हामी हिँडेका पनि थियौँ। तर यो पछि खास गरी यो जेनजीको मुभमेन्ट जुन भयो, त्यसले एउटा चाहिँ नयाँ परिस्थिति बनायो र यो यस्तै हुन्छ भन्ने कल्पना चाहिँ गरिएको थिएन। तर एउटा कुरा चाहिँ थियो है, फेरि हामीले बुझ्नुपर्छ कि हाम्रो समाजमा यति धेरै असन्तुष्टिहरू विकास भएर एउटा चाहिँ एक ठाउँमा जम्मा भएर बसेका थिए, चाङहरू थिए, असन्तुष्टि थियो।
असन्तुष्टिका चाङ थिए।
त्यसपछि चाहिँ खास गरी युवा, अब युवा सडकमा आएको हुनाले देखियो, तर त्यो युवाभन्दा बाहेक अरूमा पनि यो त बेठिक भइरहेछ, भ्रष्टाचार छ, कुशासन छ, होइन? अब विकासमा हामी अझै पछाडि परेका छौँ, जुन गतिका साथ हिँड्नु पर्थ्यो त्यो भएको छैन। समाजमा विभेद छ, त्यो विभेद अझै पनि कायम छ, हामीले अन्त्य गर्न सकेका छैनौँ। र अरू छिमेकीहरू धेरै अगाडि बढिसके, हामी पछाडि छौँ। हाम्रा युवाहरू सबै चाहिँ बाहिर हिँडिरहेका छन्। देशप्रति अविश्वास, एकप्रति एक प्रकारको यस्तो खालको परिस्थिति जुन थियो, यो कहीँ न कहीँ विस्फोट हुन सक्ने सम्भावना चाहिँ थियो, तर यो स्केलको चाहिँ विस्फोटन होला भन्ने कल्पना गरिएको थिएन।
भनेको दलहरू सचेत थिए यसमा, हामी गल्ती गरेका छौँ कि दम्भ थियो कि अहङ्कार थियो, के थियो?
भयो होइन, अब हामीले हेर्ने के हो भने परिणाम के आइरहेको छ त्यो आधारमा हेर्ने हो। जब समाजमा यो खालको चाहिँ आक्रोश असन्तुष्टि व्यक्त भइरहेको थियो, यो एउटा हामीले बुझ्नुपर्छ कहीँ न कहीँ बेठिक भएकै छ, कहीँ न कहीँ गडबडी भएकै छ होइन। जनताको अपेक्षा मुताबिक हामीले हाम्रो सिस्टमलाई होइन रन गर्न सकेका छैनौँ होइन भन्ने हामीलाई लागेकै हो। तर मैले अघि पनि चर्चा गरेँ, यो स्केलको हुन्छ भन्ने लागेको थिएन, भयो। र यसले के गरिदियो भने अब संविधानभन्दा बाहेकबाट चाहिँ नि उपाय खोज्नुपर्ने परिस्थिति बन्यो होइन।
बन्यो
अब अहिले संसद विघटन छ, सरकार संविधान अनुसार बनेको छैन, यो त हामी सबैले देखेकै कुरा हो।
हो, तर त्यसलाई स्वीकार गरेको पनि कुरा छ नि त।
तर यसलाई स्वीकार किन गर्नु पर्यो भने हामी एउटा विषम परिस्थितिमा गयौँ, हामीले चर्चा गऱ्यौँ नि, यो स्केलको आन्दोलन होइन यति धेरै क्षति होला भनेर कसले कल्पना गरेको थियो? सिंहदरबार जल्छ भनेर कसैले कल्पना गरेको थियो? संसद भवन, राष्ट्रपति भवन, सर्वोच्च अदालत जल्छ भनेर कसले कल्पना गरेको थियो?
जल्छ भनेर कसैले कल्पना गरेको थियो?
यो अकल्पनीय घटना एक प्रकारले घट्यो। घटिसकेपछि विशिष्ट परिस्थिति बन्यो होइन, प्रधानमन्त्री पदमा नरहने स्थिति बन्यो, संसद विघटन मतलब संसदले आफैलाई जोगाउन सकेन, सर्वोच्च अदालतले आफूलाई जोगाउन सकेन होइन, प्रहरीले आफैलाई जोगाउन सकेन, विशिष्ट परिस्थिति बन्यो नि। त्यो विशिष्ट परिस्थितिमा यो सरकार बनेको हो, यो संसद विघटन भएको हो। हामीले आज आएर हेरेर चाहिँ हुँदैन के, आज आएर चाहिँ यो भएनछ त्यो भएनछ के भएनछ भन्न सकिन्छ। आज स्थिति नर्मल भएको छ। हामीले त भदौ 23 र 24 को कुरा सम्झिनु पर्यो नि, हो त्यो सम्झिनु पर्यो।
23 र 24, 24 र 25 सम्झौँ न।
त्यो परिस्थितिमा संविधानलाई तपाईँको संविधानभन्दा बाहिरबाट यो बनेको छ। अब अहिले हाम्रो दायित्व भनेको के हो भने यसलाई ट्र्याकमा ल्याउनु हो होइन, यसलाई ट्र्याकमा ल्याउनुपर्छ।
हो, यो शब्दहरू तपाईँले ठ्याक्कै एउटा आम नागरिकको हिसाबले बोल्नुभयो। अब म तपाईँलाई सोध्छु, यसलाई ट्र्याकमा ल्याउनु पर्छ शब्द हेर्नुहोस् है, तपाईँले बोलिराख्नु भएको छ, तर तपाईँको पार्टी र तपाईँको नेतृत्व त मान्नेवालै छैन। 23-24लाई त तपाईँको पार्टी र तपाईँको नेतृत्वले त घुसपैठ भन्छ र त्यसलाई ट्र्याकमा ल्याउनको लागि संविधानभन्दा अलिकता बाहिर राष्ट्रपतिको भाषामा बडो जुक्तिले, हैन, बडो जुक्तिले यो अन्तरिम सरकार बन्यो। यो सरकारले फागुन 21मा मैले निर्वाचन गराउँछु भन्दै गर्दा तपाईँको पार्टी र तपाईँको नेतृत्व कुन बाटोमा हिँडेको छ?
हामीले हाम्रो केन्द्रीय कमिटीको बैठक केही समय अगाडि सम्पन्न गऱ्यौँ होइन, त्यसमा राम्रोसँग छलफल भयो, हामीले छलफल गऱ्यौँ र त्यसले चाहिँ नि संसद पुनर्स्थापना अहिलेको चाहिँ सहज बाटो हो। संसदलाई पुनर्स्थापना गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ, जेनजीका मागहरू पुरा गर्नुपर्छ र अनि त्यसपछि अब त्यसपछि निर्वाचनमा जानुपर्छ। त्यसपछि संसद विघटन गरिदिए भयो होइन। अहिले त संसद के अरे संविधान संशोधन कसले गर्ने कुनै छैन। अब कारणवश अर्को सरकार बनाउनु पर्यो भने कसले बनाउने, संसद त हामीसँग छैन होइन। यस्तो परिस्थितिमा चाहिँ झन् संविधान मिचिँदै जान सक्छ। त्यसो भएको हुनाले संसद पुनर्स्थापना गर्नुपर्छ र त्यो बाटो जानुपर्छ भनेर नीति पास गरेको छ। तर यहीँनिर मैले उल्लेख गर्नुपर्छ, यसो गरिरहँदाखेरि केन्द्रीय कमिटीका केही साथीहरूले होइन, त्यसमा म पनि संलग्न छु, हामीले फरक मत पनि दर्जा गरेका छौँ र हामीले के भनेका छौँ भने अहिले सरकारले अथवा देशले निर्वाचनको घोषणा गरेको छ फागुन 21 गते। नेकपा एमाले निर्वाचनबाट पछाडि हट्ने कुरै आउँदैन, यो लोकतान्त्रिक पार्टी हो। जनतामा जाने कुरामा त सधैँभरि हामी ओपन हुनुपर्छ होइन। त्यसले गर्दा एमाले बाहिर जान सक्दैन, निर्वाचनमा हामी जानुपर्छ। बरु सरकारलाई के भन्नु पर्यो भने निर्वाचनको वातावरण बनाउनु पर्यो होइन, बनाऊ भन्नु पर्यो, गर्ने हो।
बनाऊ भन्न पर्यो, सहयोग पनि गर्न पर्यो।
तोकिएको मितिमा निर्वाचन आयोजना हुनुपर्छ, निर्वाचनको वातावरण बनाउनुपर्छ, दलहरूसँग संवाद गर्नुपर्छ होइन। कैदीबन्दी भएका छन् उनीहरूलाई चाहिँ फर्काउने, हतियारहरू लुटेको छ त्यो चाहिँ मतलब फेरि राज्यको एक प्रकारले कब्जामा ल्याउने, यो खालको काममा सरकार लाग्नुपर्छ होइन। निर्वाचन शान्तिपूर्ण वातावरणमा, सहज वातावरणमा र स्वाभाविक वातावरण सम्पन्न हुनुपर्छ। त्यो निर्वाचनले हामीलाई निकास पनि दिनुपर्छ। त्यसो भएको हुनाले यदि निर्वाचन नहुने परिस्थिति भयो भने हामीले संसद पुनर्स्थापनाको मागलाई कारबाहीको माग बनाउनुपर्छ होइन। होइन भने हामी निर्वाचनको तयारीमा लाग्नुपर्छ भनेर हामी लगायतका मतलब केही साथीहरूले पार्टीभित्र चाहिँ फरक मत पनि दर्जा गरेका छौँ।
मान्यो त पार्टीले?
होइन, फरक मत भनेको यस्तो हुन्छ, फरक मत पार्टीको एउटा निर्णय हुन्छ। लोकतन्त्रमा के अभ्यास गरिन्छ, हामीले पनि के अभ्यास गर्दै आएका छौँ भने मतहरू त फरक फरक हुन सक्छन्, निर्णयलाई मान्नुपर्छ, तर फरक मत पनि दर्ज गर्न पाइन्छ।
त्यसो भए निर्णय तर फरक मत दर्ज गर्दै गर्दा जुन निर्णय पार्टीले गरेको छ नि त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
मैले बाहिर बोल्दाखेरि पार्टीमा रहेपछि पार्टीका नीति, पार्टीका सिद्धान्त, पार्टीका विधान, पार्टीका परम्परालाई मान्नुपर्छ, होइन, नत्र भने पार्टी हुँदैन। पार्टीले जे निर्णय गरेको छ त्यो निर्णय मैले मान्नुपर्छ, तर सँगसँगै पार्टीभित्र मेरो मत पनि रहन्छ कि यसो गर्नुपर्छ, यसो हुनुपर्छ भन्ने मत त रहने भयो नि।
तर त्यो मत रहने भयो, ल ठिक छ, मैले तपाईँलाई त्यसरी गइनँ, म अलिकता फरक शैलीमा जाउँ न। जे निर्णय गरेको छ पार्टीको निर्णयलाई त मान्नु पर्यो किनकि पार्टीको सदस्य हो, तर भित्री अन्तर्मनले चाहिँ पार्टीले गलत गर्यो, नेतृत्वले गलत गर्यो भन्ने चाहिँ भएको छ।
हो हो। अब यसलाई गलत गर्यो भन्ने ढङ्गले नै शब्द प्रयोग नगरौँ, तर आजको आवश्यकता निर्वाचनमा जाने हो। यदि निर्वाचनको वातावरण बनेन र निर्वाचन भएन भने है संसद पुनर्स्थापनाभन्दा बाहेक अर्को बाटो छैन। हो, त्यो संसद पुनर्स्थापना जानुपर्छ भन्ने चाहिँ के अरे मेरो मत हो।
अब त्यसो भए निर्वाचनमा जानुपर्छ तपाईँहरूको मत छ, केही नेताहरूको मत छ, तपाईँको नेतृत्व मानेको छैन, संसद पुनर्स्थापनै भनेर भनेको छ। नेकपा एमाले मङ्सिर 10 गतेभित्र निर्वाचन आयोगमा निर्वाचनका लागि दल दर्ता गर्न जान्छ कि जाँदैन?
जान्छ। नेकपा एमाले वैध पार्टी हो। नेकपा एमाले संविधानलाई स्वीकार्छ, कानुनलाई स्वीकार्छ, होइन, देशलाई राष्ट्रलाई स्वीकार्छ, जिम्मेवार पार्टी हो। यसले दल दर्ता नगर्ने भन्ने त प्रश्नै हुँदैन नि। दल दर्ता हुन्छ,
10 गतेभित्र हुन्छ?
हुन्छ, दल दर्ता त भइहाल्छ नि, किन नगर्ने दल दर्ता?
आज 9 गते हो,
हो, दल दर्ता गर्न त पहिलेदेखि नै हल्लाखल्ला गर्न त परेन नि, होइन?
सुटुक्क गएर गर्ने कि
के हो नै त्यस्तो पनि गर्नु पर्दैन। पार्टीको विभिन्न हाम्रा विभागहरू छन्, जिम्मेवारीहरू छन्।
भनेको निर्वाचनमा जान्छु भनेर दल दर्ता गर्ने जाने कि निर्वाचनलाई हामीले मान्छौँ भनेर जाने कि बाध्यतावश जाने?
यस्तो छ, मैले भने नि हाम्रो विधि मान्न पर्यो नि, कानुन त मान्न पर्यो नि, मान्नु पर्दैन। नेकपा एमाले मान्दैन, मान्छ नि। त्यसो भएको हुनाले के हो भन्दा जब निर्वाचन आयोगले होइन कानुन मुताबिक यति समयभित्र दल दर्ता गर्नुपर्छ भनेर भनेपछि नेकपा एमाले त्यसमा बाध्यता पनि होइन, त्यसमा इच्छा अनिच्छाको कुरै छैन। यो त विधिलाई फलो गर्ने कुरा हो।
हेर्नुहोस् न,
हामीले विधिलाई पछ्याउँछौँ, दल गरेर दल दर्ता गर्छौँ।
होला जस्तो लाग्दैन त हामीलाई त यही परिवेशमा त।
हुन्छ हुन्छ हुन्छ,
नेपाली कङ्ग्रेसले निर्णय गरेको छ हामी निर्वाचनमा जान्छौँ, त्यो लोकतन्त्र भनेको कि चलो त त्यहाँ पनि छ, इच्छा त त्यहाँ पनि होला।
हो हो, होइन,
पर्खनुहोस् है, तपाईँले संसद पुनर्स्थापनाको कुरा गर्नुभयो, कङ्ग्रेस र एमालेका केही सांसदहरूले हस्ताक्षर पनि गरेका छन्, अदालत पनि जाँदैछन् गरेर रिट लिएर भन्ने पनि सुनिएको छ, त्यो एउटा पाटो भयो। तर जुन प्रक्रिया छ निर्वाचन लोकतन्त्रलाई मानेका दलहरू, लामो इतिहास बोकेका दलहरू, पुरानो नभन्नुहोस् हामीलाई भन्नुहुन्छ, त्यही भएर मैले लामो इतिहास बनाएँ, लामो इतिहास बोकेका दलहरू मध्येको नेकपा एमाले
हो
आज 9 गते, भोलि 10 गते अन्तिम दिन दल दर्ता गर्छ।
हो, गर्छ गर्छ। एउटा यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने नेकपा एमाले हामी निर्वाचन बहिष्कार गर्छौँ, निर्वाचनमा जाँदैनौँ, निर्वाचनमा भाग लिँदैनौँ भनेर कहीँ भनेको छ? कहीँ भनेको छैन। उसले भनेको के मात्रै हो भने निर्वाचन गर, तर त्यो निर्वाचन शान्तिपूर्ण हुनुपर्छ, त्यो निर्वाचन होइन स्वाभाविक ढङ्गले हुनुपर्छ र त्यो चाहिँ जनताले स्वेच्छाले मत हाल्ने वातावरण बनाउनुपर्छ। त्यो वातावरण बनेको छैन भनेको त यति मात्रै हो नि। हामी निर्वाचन बहिष्कार गर्छौँ, निर्वाचनमा जाँदैनौँ, यो निर्वाचनलाई मान्दैनौँ, होइन, हामीले त कहीँ पनि भनेकै छैन नि।
त्यसो भए संसद पुनर्स्थापनाको कुरा लिएर जनताकोमा जाँदै गर्दा, अन्तरिम सरकारलाई अवैधानिक भन्दै गर्दा र अस्ति बारामा जुन घटना घटाउने कोसिस गर्दै गर्दा तपाईँहरू निर्वाचनको माइन्ड सेटअपमा हुनुहुन्छ भनेर कसरी कल्पना गर्न सक्छ?
अब यसलाई कसरी हेर्ने भन्ने कुरा हो। हामीले विगतका चुनावहरूमा पनि बारम्बार अभ्यास गरेका छौँ। खास इस्युमा हामी आन्दोलित पनि हुन्छौँ, नेकपा एमाले यो गरेको छ र त्यो आन्दोलनलाई निर्वाचनको तयारीमा पनि प्रयोग गर्ने गरेका छ। यो विगतको इतिहास यस्तै छ, यस्तै यस्तै छ।
यो स्ट्राटेजिकल्ली रूपमा।
मैले अहिले ठ्याक्कै यो चाहिँ एउटा कुरा भनेर निर्वाचनको तयारी गरेको भनेर भनी त हाल्दिनँ, तर के हुन्छ भने जब जनताकामा जाने कुरा हुन्छ, निर्वाचन भन्यो भने जनता कहाँ जाने कुरा त होला नि, होइन? जनतालाई आफ्नो कुरा भन्ने अनि हामीलाई मत दिनुहोस्, हामी यसो गर्छौँ भन्ने कुरा नै हो, होइन त? त्यो प्रतिबद्धता जाहेर गरेर जाने कुरा हो। र अहिले जसरी हामीले विभिन्न ठाउँमा कार्यक्रम गरेका छौँ, अस्ति काठमाडौँमा एउटा जनप्रदर्शन सभाको आयोजना गरियो, त्यो पनि जनतामै गएको
गर्नुभयो, 60,000 ल्याउँछु भनेर 6-7 हजार 10,000 ल्याएर देखाइदिए।
होइन। अब सङ्ख्या कति त्यसलाई छोडिदिउँ, अहिले सङ्ख्या छोडिदिउँ, हामीले गऱ्यौँ र राम्रै गऱ्यौँ भन्ने मलाई लाग्छ।
जे होस् गऱ्यौँ।
सङ्ख्या उपस्थिति होइन त्यो राम्रै थियो। यो विषम परिस्थिति हो नि, फेरि हामीले नर्मल परिस्थिति ठान्न भएन कि विषम परिस्थितिमा होइन, अब दलहरूलाई चाहिँ पृष्ठभागमा धकेलिएको अवस्थामा गरेको त्यो जनप्रदर्शन हो, त्यसको त ठुलो महत्त्व छ नि।
रक्सी पैसा भत्ता सबै दिएर ल्याएको प्रदर्शन राम्रै हुन्छ।
यो गलत कुरा हो नारायणजी, अब यसरी त आक्षेपित गर्नु हुँदैन कि यो यस्तो आक्षेपले के गर्छ भने यी दलहरू चाहिँ जसले गरेको भएन, जसले
मैले गरेको होइन सर, बाहिर त्यही चर्चा छ, सामाजिक सञ्जालमा त्यही आउँछ, कुराहरू त्यही आउँछन्। अब मान्छेहरू बोलाइराख्नु भएको छ, के का लागि आएको मान्छेलाई थाहै छैन, तपाईँका नेता कार्यकर्तालाई के का लागि आएको भन्ने पनि थाहा छैन। मास जम्मा गरेर त्यसपछि चाहिँ हुङ्कार गर्ने, हेर्दा हेर्दै के भयो एमाले भनेर भनेका छन् के एमालेकै कार्यकर्ता, त्यही भएर यो प्रश्न गरे
म एउटै अघिकै प्रश्नमा जान चाहन्छु कि यो अहिले के भयो भने दलहरूलाई चाहिँ एक प्रकारले बेइज्जत गर्नको लागि उनीहरूका मान्छे सबै रक्सीमा बिक्छन्, सबै मासुमा बिक्छन्, सबै तेलमा बिक्छन्, सबै पैसामा बिक्छन् भन्ने जुन भाष्य निर्माण गरिँदैछ यो गलत हो। पार्टीप्रति प्रतिबद्ध भएका मान्छेहरू पनि त छन् नि देशमा, छैनन् र?
छन्।
छन् नि, होइन? ती मान्छे आउँछन्, त्यसलाई छैन, त्यहाँ तेल दिन पनि पर्दैन, के अरे मासु दिन पनि पर्दैन, भात खुवाउनु पनि पर्दैन, आफ्नै पैसा आफ्नै भाडा प्रयोग गरेर चाहिँ नि उहाँहरू आउनुहुन्छ, होइन?
सबै नराम्रा त छैनन् नि, तर मास जम्मा गर्नलाई चाहिँ अलिअलि खर्च चाहिँ गर्नुपर्छ,
कार्यक्रम गर्दाखेरि त मञ्च बनाउनु पर्ला, होइन, माइक राख्नु पर्ला, झन्डाहरू बनाउनु पर्ला, यसै त हुँदैन नि, यसै त हुँदैन नि।
कार्यकर्तै ल्याउनु पर्ला, टिप्न त पर्यो नि।
त्यसो भएको हुनाले यसलाई यो भाष्यबाट हामी मुक्त हुनुपर्छ। एक यसले प्रकारान्तरले कहाँ पुर्याउँछ भने दलहरू सबै बेठिक, दलहरू सबै बेइमान, दलहरू सबै गलत भन्ने भाष्य निर्माण गर्छ। अनि दलविहीनताको लोकतन्त्र हुन्छ त? दल कमजोर भएको, दल सबै बदनाम भएको, होइन, दल सबै खतम भएको, अनि हामीले कस्तो खालको लोकतन्त्रको चाहिँ कल्पना गर्छौँ?
त्यसो भए अहिलेको परिवेशमा दलहरू सबै खतम हुन् भन्ने भाष्य परिभाषित गर्न खोजिराखिया छ, त्यसलाई अर्थ्याउन खोजिराखिया छ, तपाईँहरूलाई त्यस्तो लाग्छ?
त्यो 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 गरिएको छ।
भनेको ती दलमध्ये जुन लामो समयदेखि राजनीतिक इतिहास बोकेका दलहरू बढी प्रहारमा परेका छन्, किन परे त्यो मूल्याङ्कन गर्नु भएको छ तपाईँहरूले?
हो, त्यो मूल्याङ्कन त हामीले गरिहाल्छौँ नि हामीले, होइन? अब सोझो कुरा तपाईँले अघि नागरिकको हिसाबले भन्नुभयो नि, नागरिकको हिसाबले भन्दाखेरि हामीहरूले जो स्थापित दलहरू छन् ती दलहरूले जनताको जुन प्रकारको अपेक्षा छ त्यो अपेक्षालाई ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ, ठिक ढङ्गले काम गर्न सकेनौँ। जस्तो उदाहरणको लागि सुशासन, हरेक मान्छेको चाहिँ मुख मुखमा के छ भने जहाँ पनि भ्रष्टाचार छ, जहाँ पनि घुसखोरी छ, जहाँ जाँदा पनि पैसा नदिकन केही पनि हुँदैन, जुनसुकै क्षेत्र भन्नुहोस्, होइन, अन्यथा अर्थ नलागोस्, चाहे त्यो न्यायालय होस्, चाहे त्यो सरकारी अफिस होस्, चाहे त्यो विभिन्न मतलब के अरे सङ्घ संस्थाहरू हुन्, त्यहाँ हरेक निकायमा तपाईँको के पनि काम हुँदैन।
राज्यका हरेक निकाय भन्नुहोस् न।
यो त हरेक मान्छेलाई लागेको छ, भोगेको छ नि, यो हामीले त रोक्न नसकेकै हो नि, नसकेकै हो नि, सकिएन, होइन? यस्तै गरी अरू पनि कुराहरू छन्। मान्छेलाई चाहिँ हामी धेरै अगाडि जानुपर्छ, हाम्रो विकास हुनुपर्छ, होइन, हामीले समृद्धि प्राप्त गर्नुपर्छ मान्छेलाई लागेको छ। अहिले पनि तपाईँको होइन ठाउँ ठाउँमा एउटा तपाईँको विकासको काम सुरु भएको छ, त्यो चाहिँ ठेकेदारले काम गरिदिँदैन, होइन, काम हुँदैन, पैसा छ, जनताले दुःख पाइरहेछन्, बाटोकै कुरा गरौँ न, पैसा छ, काम हुँदैन, जनताले दुःख पाउनु परेको छ।
मैले त्यही भएर टार्गेट अहिले पुराना दलप्रति किन आयो भन्ने कुरा, हामी गल्ती गऱ्यौँ भन्ने तपाईँ स्वीकार्नुभयो, व्यक्ति तपाईँ स्वीकार्नु भएको छ कि, तर नेतृत्व त स्वीकार्नेवाला छैन।
हो त्यही त होइन हाम्रो
हामीले त धेरै गऱ्यौँ भन्ने छ, हाम्रा पालामा धेरै भयो भन्ने छ, राम्रा काम जति हाम्रा भन्ने छ, यो किन आइराखेको छ?
यस्तो यस्तो हुन्छ। अब
भनेको राजनीति भनेको सेवा हो, समाज सेवा हो, राज्यको सेवा हो।
हो हो हो
सेवा गर्न गइसकेपछि तेरो र मेरो भन्ने हुन्छ र हाम्रो भन्ने हुन्छ होला नि, तर यहाँ त तेरो र मेरो भयो कि
छ छ, त्यही भएर त समस्या भयो। यही कुरा हामीले चाहिँ ठिक ढङ्गले चलाउन नसक्दाखेरि यो खालको चाहिँ असन्तुष्टि भयो, अनि यो विद्रोह, यो खालको घटना घट्यो नि, जेनजीको घटना, यसकै कारण त हो, नत्र भने यसै त घट्दैन नि।
हाम्रो भन्ने त शब्दै छैन, त्यो डायरीमै छैन क्या हो?
अब नै हाम्रो भन्ने छैन भन्ने कुरा होइन, हाम्रो भन्ने पनि छ, तर हामीले के गर्यौँ भने हाम्रो लोकतन्त्रलाई क्या, हाम्रो लोकतन्त्रलाई वास्तवमा जनताको लोकतन्त्र हामीले बनाउन सकेनौँ, यो साँचो कुरा हो। हाम्रो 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 लोकतन्त्र के भने सुन्नु न,
व्यक्तिको लोकतन्त्र गराउँदै हुनुहुन्छ तपाईँहरू, व्यक्तिको विकास गराउँदै हुनुहुन्छ तपाईँहरू, व्यक्तिको राज्य गराउन खोजिराख्नु भएको छ तपाईँहरू।
यस्तो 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 भएको छ। हाम्रो लोकतन्त्र पार्टीको लोकतन्त्र भयो एक, अनि पार्टीभित्र थोरै नेताहरूको लोकतन्त्र भयो, त्यो थोरै नेता मध्ये पनि प्रमुख नेताको लोकतन्त्र भयो क्या हाम्रो लोकतन्त्र। त्यो जनताले यो मेरो हो होइन, यो मेरो हो, यो लोकतन्त्र भइसकेपछि मेरो जीवनमा चाहिँ यी परिवर्तन आए होइन, र यसले चाहिँ मेरो जीवनलाई राम्रो बनाएको छ, मेरो जीवनलाई के अरे उन्नत बनाएको छ, त्यसकारण यो लोकतन्त्र मेरो लोकतन्त्र भनेर अनुभूत गर्ने गरी हामीले काम गर्न नसकेका हो। यसमा त लाज मान्न पर्ने कुरै छैन, भन्नुपर्छ प्रश्नै।
ओके, स्वीकारेको अवस्था त छैन।
अब
तपाईँले त भन्नुभयो, तर तपाईँको नेतृत्वले त भन्दैन त्यस्तो कुरा।
यस्तो हुन्छ, अब यो कति भन्ने कति नभन्ने बेग्लै कुरा भयो होइन। अब यहाँ त एउटा कुरा भनेपछि अनि त्यो त्यही बोकेर चाहिँ तपाईँको मान्छे झन्डा बनाएर हिँड्ने खालको परिस्थिति पनि छ। यस्ता कुरा पनि हामीले विचार गर्नुपर्छ। तर भोलि इतिहास लेखिँदाखेरि हाम्रो अहिलेको घटनाहरूको अहिलेको अवस्थाको बारेमा लेखिन्छ नि, त्यो लेखिँदाखेरि त यी कुराहरू त आउला नि।
त्यसो भए 23 र 24लाई स्वीकारेको अवस्था हो एमाले? यो घटना, यो घुसपैठ होइन, यो साँच्चीकै राज्यबाट केही समस्या आयो अथवा हामीले गरेको कार्यशैलीका कारण, असन्तुष्टिका कारण यो आयो भन्ने स्वीकारेको अवस्था छ पार्टीभित्र?
यसमा कसरी हेर्नुपर्छ भने यो जेनजी आन्दोलन जुन भयो त्यसको चाहिँ त्यसको जो माग छन् 23 गते जसरी मान्छेहरू आए होइन, र त्यो वास्तवमा दुर्भाग्यपूर्ण घटना घट्यो होइन, युवाहरू चाहिँ नवयुवाहरूको मृत्यु भयो होइन, गोली लाग्यो, उनीहरू मरे, हो उनीहरू मरे, यो बडो दुःखद घटना हो।
हेर्नुहोस् त प्रतिवेदनले के भन्यो।
तर उनीहरूको माग त जायज थियो नि, सुशासन कायम गर।
मैले मागसँग कुरा गरिनँ। 23 गतेको दिन तपाईँको नेतृत्वले यदि बुद्धि पुर्याएको भए 24 गतेको घटना आउँथ्यो?
म त्यसमा आउँदैछु। अनि त्यो भयो। अब 24 गते जुन मूलत धेरै विध्वंस भयो नि, अब त्यसमा त विभिन्न फुटेजहरू पनि छन्, विभिन्न मान्छेले देखेको पनि छ होइन, मिडियाहरूमा पनि आइरहेको छ, घुसपिट भयो भएको हो होइन। चिन्दै नचिनेका मान्छेहरू चाहिँ तपाईँको मतलब विभिन्न ढङ्गले त्यहाँ प्रस्तुत भएको, कतिपय मान्छे गिरफ्तार भएको छन् होइन, अहिले चाहिँ बयानको क्रममा छन्।
त्यो बाहेक अरू सबै नेपाली छन् भन्ने आयो, प्रमाणित भइसक्यो, प्रहरीले अनुसन्धानबाट बताइसक्यो।
यस्तो छ, यस्तो
जुन तपाईँहरूले घुसपैठको कुरा गर्नुभएको थियो, ऊ बिजनेस माइन्डमा उसले आफ्नो जे जे गर्यो, टिओबी के के तपाईँहरू भन्नुहुन्छ त्यसलाई ललकार्नुहोस् अहिले, त्यो होइन। 23 गते जुन प्रतिवेदन आएको छ, तपाईँहरूलाई शिर निचो बनाएको छ कि उचो बनाएको छ?
अब यसमा उच्चो निचोको कुरै छैन। जो प्रतिवेदन आएको छ त्यो प्रतिवेदन आएको छ कि छैन मलाई थाहा छैन, मैले प्रतिवेदन हेरेको छैन, ठिक छ। मैले भन्न खोजेको कुरा के मात्रै हो भने यो आन्दोलन जेनजीहरूले सुरुवात गरे, अब त्यो आन्दोलनमा चाहिँ प्रवेश गर्ने देशभित्रका पनि विभिन्न राजनीतिक शक्तिहरू थिए नि, सरकारको विपक्षमा रहेको होइन, सरकारसँग असन्तुष्ट रहेका, सरकारको विरुद्ध रहेका, म भनिसकेँ
थिए होलान्, तर राज्य र सरकार भनेको फरक हुन्छ सर।
बुझेँ।
सरकार जनताप्रति संवेदनशील हुन्छ। हेर्नुहोस् त त्यस दिनको घटना एकचोटि सोच्नुहोस् त तपाईँ, कहाली लाग्दो थियो सर।
थियो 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 थियो
5 मिनट अगाडि कर्फ्यू लगाइन्छ, त्यसपछि बडाङ र बुडुङ गोली दागिन्छ, भाग्दै गरेका बालबालिकालाई गोली दागिन्छ। Can you imagine?
होइन, यो यसमा
तपाईँहरूको नेतृत्व, तपाईँहरूको राजनीति, तपाईँहरू जनताप्रति समर्पित, तपाईँहरू जनताप्रति संवेदनशील हो भनेर जनताले विश्वास गर्ने ठाउँ छ?
मैले अघिकै प्रश्नको जवाफ पुरै दिन पाइनँ, माफ गर्नुहोला। त्यो आन्दोलनमा यस्तो खालका मान्छेहरू पनि संलग्न भए, कतिपय त तपाईँको मतलब देखेको होइन हामीले, सङ्गठित ढङ्गले जेलमा भएको मान्छेलाई छुटाउन भनेर गएको होइन, आन्दोलनमा संलग्नता होइन त्यो। त्यस्तै गरेर अरू थुप्रै देशभित्रका थिए। अब हामी यो अहिलेको जो भू राजनीतिक चपेटामा छौँ यसमा अदृश्य ढङ्गले चाहिँ अब मान्छे त कोही आएनन् होला, विदेशी अनुहार भएका मान्छे त आएनन् होला, तर विदेशी अनुहार विदेशीहरू त्यो भूराजनीतिक चाहिँ सन्दर्भमा यहाँबाट फाइदा दिनको लागि होइन अनेक ढङ्गले प्रभावित गर्ने तत्त्वहरू त पक्कै पनि थिए, यो पनि हामीले बुझ्नुपर्छ।
तपाईँहरू एक भएर लोकतन्त्रलाई आत्मसात गरेर जनतालाई विश्वासमा राखेर चलेको भए विदेशी हस्तक्षेप भयो, विदेशीले आँखा गाडे भन्न पर्थ्यो।
हो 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 पर्दैन। प्रधान कुरा भनेको आन्तरिकै हो। हामीले हाम्रो समाजलाई यदि एक ढिक्का राख्न सकेको भए होइन, हामीले चाहिँ हाम्रो जनताहरूलाई चाहिँ सन्तुष्ट पार्न सकेको भए तपाईँको यो खालको परिस्थिति आउँदैन थियो।
हामीले राम्रो राजनीति गरेको भए
यो त स्वीकार्न पर्यो नि, होइन, स्वीकार्न पर्यो, स्वीकार्न पर्यो।
खै त छ त छ त छ त छ त।
यस्तो छ, सुन्नु न, यसो गरौँ न, कसैले के भन्यो भनेन यो छोडिदिनुहोस् के, तर साँचो कुरा के हो त? त्यसो भए साँचो कुरा के हो?
अरुणजीसँग म कुरा गर्दै गर्दा तपाईँले आफ्नो मनको कुरा गरिराख्नु भएको छ।
हो
तपाईँ पार्टीको कार्यकर्ता पनि हो, नेता पनि हो, तर तपाईँको नेतृत्व यो कुरा तपाईँले बोलेका कुरालाई स्वीकार्न किन सक्दैन?
हो हो
मलाई त्यति मात्रै बताइदिनुहोस् त, स्वीकार्न किन सक्दैन? मैले भने नेताहरू सबै खराब पनि छैनन्, नेताहरूले कामै नगरेको पनि होइन, नेताहरूले राम्रोसँग सत्ता सञ्चालन नगरेको पनि होइन, गरेका पनि हुन्। अहिलेसम्म उनीहरूले गरेका त्याग, तपस्या, बलिदान, उनीहरूले गरेका काममा एप्रिसिएट पनि भएकै थियो। तर अहिले यी पछिल्ला जुन घटनाहरू घटे, तपाईँले आत्मसात गरे जस्तो तपाईँको पार्टीको नेतृत्वले आत्मसात किन गर्दैन?
अस्तिको केन्द्रीय कमिटीको बैठकमा एउटा प्रस्ताव, संक्षिप्त प्रस्ताव आएको थियो होइन। त्यो प्रस्ताव उप हामीले छलफल गऱ्यौँ। त्यसमा के कुरो लेखिएको छ भने जेनजीले जो माग उठाएको छ त्यो जायज छ। सुशासनको कुरा, रोजगारीका कुरा होइन, सामाजिक सञ्जाल लगायतका चाहिँ यो जो बन्द भएको थियो, नियमन गर्ने कुरा भएको थियो, त्यसलाई सुचारू गर्ने कुरा हाम्रो त्यसमा सहमति छ होइन। सुशासनको कुरा उसले उठाएको सहमति छ भन्नुको अर्थ समाजमा हामीले सुशासन कायम गर्न राज्यले गर्न सकेको रहेनछ भन्ने कुरो त स्वीकार्यो नि। त्यसका विरुद्ध यो विद्रोह हो, त्यसका विरुद्ध यो आन्दोलन हो भन्ने कुरो त स्वीकार्यो। र सँगसँगै के पनि भनियो भने
तपाईँले स्वीकार्नुहुन्छ? तपाईँको नेतृत्वले त भन्छ घुसपैठ भयो, म गोली ठोक्न गएको थिएँ बन्दुक लिएर।
त्यो यस्तो हुन्छ, हामीले त त्यसमा लिखतमा जे आउँछ त्यो हेर्ने हामीले।
त्यस्ता आतंककारीहरू हेर्नुहोस् त तपाईँहरूको नेताहरूको बोली
अब कसले कहाँ कहाँ भाषण गर्दा के गर्नुभयो त्यो छोडिदिनुहोस् अहिले होइन।
लिखतमा त छ त सर, संविधानमा कति लेख्या छ विषय हेर्नुहोस् त, ये व्यवस्थामा के के कुरा लेख्या छ।
लिखतमा छ, संविधान होइन, हामीले म पार्टीको कुरा गर्दैछु,
राज्य सञ्चालन गर्दा पनि त्यही स्थिति ल्याउने, पार्टी सञ्चालन गर्दा पनि त्यही स्थिति ल्याउने भनेपछि तपाईँहरूको अहिले नेकपा एमालेको पछिल्लो समय जुन अभिव्यक्तिहरू तपाईँ भन्नुभयो निर्वाचनमा दर्ता हुन्छ लोकतन्त्रलाई मानेको, तर तपाईँहरूको साख बढेको छ या घटेको छ?
त्यो होइन। मैले अघि सुरुमा पनि अलिकति चर्चा गरेका थिएँ। अहिले राजनैतिक दलहरू पृष्ठभागमा धकेलिएका छन्, साँचो कुरा होइन।
हरू नभन्नुहोस्, नेकपा एमाले भनेर भन्नुहोस् त।
अरू पनि हो, नेकपा एमाले मात्रै होइन, नेकपा एमाले ल भन्नु ल यही भनौँ न, नेकपा एमालेको नेतृत्वमा काङ्ग्रेस र एमालेको र अरू दलको नि सरकार थियो।
नेकपा एमाले
अहिले एमाले चाहिँ बाहिर, काङ्ग्रेस चाहिँ सरकारमा हो र ऊ पनि त बाहिरै छ नि। अनि प्रमुख प्रतिपक्ष चाहिँ नेकपा माओवादी थियो। हाम्रो संविधान अनुसार, हाम्रो विधि अनुसार प्रमुख प्रतिपक्ष नै राज्यको त महत्त्वपूर्ण अङ्ग हो, यो सिस्टमको महत्त्वपूर्ण अङ्ग हो। अहिले चाहिँ नेकपा माओवादी प्रमुख प्रतिपक्ष छ र थुप्रै सांसदहरू थिए हिजो होइन, प्रतिनिधि सभाका सदस्यहरू थिए, अनि ती प्रतिनिधि सभाका सदस्य छन् र त्यसले गर्दा राजनीतिक दलहरू त्यो घटनापछि पृष्ठभागमा धकेलिएका छन्, यो साँचो कुरा हो। अहिले के छ भने त्यो पृष्ठभागमा धकेलिएका राजनीतिक दलहरू फेरि तपाईँको राजनीतिको मूल प्रवाहमा आउने प्रयत्न गरिरहेका छन्, होइन। यो अहिले जो गतिविधि तपाईँले उल्लेख गर्नुभयो,
निर्वाचन मार्फत के संसद पुनर्स्थापना मार्फत?
अब यो मूलत निर्वाचनले हो पुनर्स्थापित गर्ने होइन, मूल प्रवाहमा आउनु त निर्वाचनले हो नि, जनताले अनुमोदन गर्नु पर्यो, औपचारिक ढङ्गले अनुमोदन गर्नु पर्यो नि। तिमी सरकारमा बस चलाउ, तिमी प्रमुख प्रतिपक्ष हौ, तिमी प्रतिपक्ष हौ भनेर कसले भन्दैन? यो कसैले भनिदिएर त हुँदैन, हामीले भनेर हुन्छ, जनताले भन्नु पर्यो नि। त्यो भन्ने भने निर्वाचनै हो। त्यसले गर्दाखेरि यो निर्वाचन आयोजना भएको छ होइन। यो निर्वाचन अब हामी निर्वाचनबाट कहीँ जान भाग्न खोजेका होइनौँ। निर्वाचन सहज वातावरण होस्, वातावरण सरकारले बनाओस् भन्ने कुरा मात्रै हो।
सहज वातावरण बन्यो।
हामी निर्वाचनकै माध्यमद्वारा हामी एउटा शक्तिको रूपमा स्थापित हुन चाहन्छौँ, जनताकै मतद्वारा स्थापित हुन चाहन्छौँ।
अघि एउटा शब्द प्रयोग गर्नुभयो कि फागुन 21 मा निर्वाचन भएन भने संसद पुनर्स्थापना विकल्प हो
अब त्यो भएन भने त विकल्प त्यही हो त, अर्को के हुन्छ?
भनेको भएन भने भनेको अहिलेको परिवेशमा जेनजी आन्दोलनको तपाईँको नेतृत्वको बोली यो सबै चिजलाई हेर्दाखेरि एमाले फागुन 21 मा निर्वाचन नहोस् भन्ने चाहन्छ, जसका कारण जनता माझ फैलाइएको छ कुरा एमाले मार्फत यो अन्तरिम सरकार निर्वाचन गर्न बनेकै छैन, निर्वाचन बनाउने गर्ने बाटोमा लागेकै छैन भनेर जनतालाई तपाईँहरूले किन बोलिरहेको?
निर्वाचनको वातावरण बनाउनको लागि जुन गतिका साथ लाग्नुपर्छ त्यो गतिका साथ सरकार लागेन भन्ने हाम्रो चिन्ता हो। जस्तो उदाहरणको लागि अलिअलि त गर्नुभएको छ होइन, प्रधानमन्त्रीज्यूले नै गर्नुभएको छ, तर निर्वाचन गर्ने हो भने दलहरूको बिचमा राम्रो सहमति निर्माण हुनुपर्छ। दल बेगरको निर्वाचन त हुँदैन होला। ती पुराना दल होलान्, ती ठुला दल होलान्, ती साना दल होलान्, ती नयाँ गठन भएका दल होलान्, यी सबैको एउटा सहमति त हुनुपर्छ। निर्वाचनमा सबैले स्वाभाविक ढङ्गले सहभागी हुने त्यो खालको परिस्थिति बनाउनुपर्छ। तर त्यस्तो खालको परिस्थिति बनेन, बनाइएन होइन। अनि के गर्न थालियो भने अब सरकारमा रहेका चाहिँ साथीहरू दलका विरुद्ध चाहिँ अब नकारात्मक खालको कुराहरू गर्ने होइन, हामी संवाद गर्दैनौँ, हामी वार्ता गर्दैनौँ होइन, यिनीहरूको अनुहार पनि हेर्दैनौँ भनेर बेला बखत चाहिँ सार्वजनिक ढङ्गले बोल्ने।
अनि निर्वाचन आयोजना गरिएको छ, निर्वाचनमा दलहरू हुन अनिवार्य छ, अनि ती दलहरूको अनुहार नहेर्ने, नेताहरूको अनुहार नहेर्ने भन्ने कुरा हुन्छ र?
अनि सर्वदलीय बैठक त डाक्यो त सरकारले।
डाक्यो हो, ठिक छ, उहाँहरूलाई धन्यवाद छ, तर अभिव्यक्ति त यस्तो दिनु भएन नि। यसले शङ्का के जाहेर गर्यो भने
ए अभिव्यक्ति त्यस्तो दिनु भएन सरकारले, दलले जे बोले पनि हुन्छ, दलको नेतृत्वले जे बोले पनि हुन्छ।
हुँदैन, हुँदैन, दलको नेतृत्व पनि जिम्मेवार हुनुपर्छ।
अनि
तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने दल भनेको एउटा सेक्टर हो, राज्य भनेको, सरकार भनेको राज्यको वैधानिक हिसाबले होइन, त्यो एउटा बडो जिम्मेवार चाहिँ निकाय हो, फरक हुन्छ।
त्यसो भए अहिलेको परिवेशमा नेकपा एमाले निर्वाचन चाहेको छ या छैन?
निर्वाचनको वातावरण बन्नुपर्छ, हामी निर्वाचनमा जान्छौँ। अब यो समस्याको निकास
62-63को आन्दोलन पछिको वातावरण सहज थियो सर निर्वाचनलाई? थिएन, डर त्रास थियो, तर पनि निर्वाचन त भयो नि सर।
भयो भयो
अहिले तपाईँहरूले शान्ति सुरक्षाको ग्यारेन्टी गर, उसो गर उसो गर, यो न्यु मात्रै तपाईँहरू किन खोजिराख्नु भएको छ?
नै। त्यतिखेर के भएको थियो भने, त्यतिखेर भएको कुरा चाहिँ के थियो भन्दाखेरि थाहा छ, त्यो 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 बेलाको परिस्थिति र अहिलेको परिस्थिति फरक छ, मैले त्यसलाई माने होइन।
होइन, थाहा छ, सबैलाई थाहा छ, थाहा छ। अहिलेको परिवेश फरक छ
62-63 सालमा चाहिँ होइन, अब 12 बुँदे सहमति गरियो, आन्दोलन भयो होइन, चुनाव नै लडेको माओवादीलाई चाहिँ निश्चित सिट पनि दियो संसदमा, संसद पुनर्स्थापना गरियो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो होइन, र सबैको सहमतिमा सरकारले पनि त्यो भूमिका निर्वाह गर्यो, सबैको सहमतिमा संविधान सभाको चुनाव भयो होइन, भएको त यही हो नि। अब होइन, अहिले के भएको छ भने दलको सरकार त छैन होइन, जस्तो उदाहरणको लागि प्रधानमन्त्रीको कुन दल, अरू मन्त्रीहरू हुनुहुन्छ उहाँहरूको दल त छैन, उहाँहरू त एक प्रकारले व्यक्तिगत ढङ्गले आउनु भएको छ, उहाँहरूको ब्याक फोर्स पनि छैन।
भनेको त्यही गरौँ भन्ने लाइनमा हो एमाले अहिले।
उहाँहरूको ब्याक फोर्स भनेको चाहिँ त्यो जेनजी आन्दोलन त हो नि, त्योभन्दा बाहेक त केही पनि छैन। त्यसो भएको हुनाले अब हिजोको र आजको परिस्थिति फरक छ। हिजो चाहिँ निर्वाचन प्रति प्रतिबद्धता भएको चाहिँ तपाईँको सरकार बनाएको थियो, संयुक्त सरकार बनाएको थियो, माओवादी पनि संविधान सभाको माग त उसकै थियो, हामीहरू पनि सबैले समर्थन गरेका थियौँ, यसरी गइएको थियो। र अब अहिले चाहिँ अब सबै मन्त्रीहरूले भन्नुहुन्छ हामी चुनाव लड्दैनौँ, त्यही त भनेको छैन, हामी चुनाव नलड्ने, हामी पार्टी पनि नबनाउने, उहाँहरूले त्यही भन्नुभएको छ। अनि अब परिस्थिति निर्माण पनि भइरहेको छैन, सरकारले चाहिँ के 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 अब नभन्न पर्ने कुराहरू भन्ने गरेको छ होइन, यस्तो छ,
परिस्थिति निर्माण त बनिराखेको छ सर, हामीले त बनिएको छ भनेका छौँ। तपाईँहरूले बनिएको छैन भनेर भयो? तपाईँहरू त डराउनु भएको छ। जेनजी आन्दोलनपछि भागेका तपाईँहरू अहिले अलि शान्त भएपछि बुरुक बुरुक उफ्रन थालिराख्नु भएको छ।
डराएको छैन।
भनेको जनताप्रति एकदम समर्पित भन्ने, जनतालाई पर्या बेला चाहिँ लात्ताले हानेर लुकेर बस्ने तपाईँहरूले अहिले डराएर चाहिँ निर्वाचन हुँदैन, शान्ति सुरक्षा छैन भनेर हिँड्न सुहाउँछ? जानुस् निर्वाचनमा, म्यान्डेट लिनुहोस्, आउनुहोस्, सक्नुहुन्छ दुई तिहाईको सरकार बनाउनुहोस्, जे जे गर्न मन छ गर्नुहोस्, तर निर्वाचन सफल त बनाउनुहोस्।
ठिक छ, ठिक छ, कसले सफल नबनाउने भनेको छ? मैले तपाईँलाई एउटा प्रश्न गर्छु नारायणजी, अहिले पनि करिब 5-6 हजार कैदीहरू बाहिर छन्, छन् कि छैन? छन् नि। ती देशभित्र केही त भागे होला, अरू त देशभित्रै होलान्, विभिन्न ठाउँमा बसेका होलान्। अहिले पनि करिब करिब 500-700 चाहिँ तपाईँको राइफलहरू बाहिर छ होइन, पुग्न पुग 1 लाख गोलीहरू बाहिर छ।
बाहिर छ।
अब त्यो कहीँ पनि प्रयोग हुँदैन चुनावमा, कहीँ पनि युज हुँदैन भन्ने ग्यारेन्टी कसले गर्छ? कसले गर्छ? हाम्रो भनाइ यही हो कि हो, यसलाई चाहिँ गरौँ न, अरू पनि यस्ता कुराहरू छन् होइन। सरकारको अब प्रधानमन्त्री मन्त्रीहरूले
तपाईँको नेतृत्वले त बनाएको छ नि, एमाले जाँदाखेरि कसैले गऱ्यो भने पछाडिबाट भएन अगाडिबाटै देऊ। अस्ति सिमरामा त दिन खोज्नुभयो, यता एउटा फोर्स निर्माण गर्नुभएको छ, फोर्सका नेताले बोलेको सुन्दाखेरि अचम्मको अभिव्यक्ति छ। तपाईँहरूले सामाजिक सुरक्षाका लागि, समाजमा राम्रो गर्न, विकास निर्माणका लागि बनाइएको फोर्स भन्नुहुन्छ। प्रत्येकका घरका नक्सा लिएका छौँ, हाम्रा नक्सा लिए जस्तै हामीले पनि लिएका छौँ, हामीले गर्छौँ भनेको तपाईँहरूले साँच्चै स्थिरता निम्त्याउन खोज्नु भएको छ कि देशमा द्वन्द्व निम्त्याउन खोज्नु भएको छ? नेकपा एमालेलाई मेरो प्रश्न।
हामी द्वन्द्व निम्त्याउन चाहँदैनौँ, देशले द्वन्द्व थाम्न सक्दैन, सक्दैन होइन।
सङ्केत त त्यही देखियो त सर।
जसले जेसुकै भने पनि यो देशले अरू द्वन्द्व, यो द्वन्द्व ठेल्न सक्दैन।
जसले जेसुकै भने पनि नभन्नुहोस् न, त्यही सिमरामा देखियो। अस्ति भर्खरै महेशजी त्यहाँ जाँदाखेरि मसी, रातो मसी छेपेको देखियो। सिमरामा परवानीपुरमा कार्यक्रम छ, सिमरामा आएर अब उनीहरूको भाषामा त के के भाषा हो त्यो भाषा प्रयोग नगरौँ, त्यो शैली अपनाइयो र बाहिर चर्चा गरिन्छ यो यो रहेछ भनेर चाहिँ फेरिस्त नेताका सामाजिक सञ्जालबाट पठाइन्छ। भनेको तपाईँहरूले साँच्चै स्थिरता चाहेको हो त? साँच्चै देशमा सहजता चाहेको हो त? तपाईँहरूले फेरि देशलाई खरानी बनाउन चाहँदै हुनुहुन्छ, किनकि भाग सानो आउनेवाला छ, त्योभन्दा त बरु देखा जाएगा, खरानी बनोस्, त्यो खरानीको ठुलो डल्लो हामी बसौँ, देश भाडमे जाए, यही सोच्या त होइन नि एमाले।
यो एकदम बिल्कुल यो कुरा होइन। अब एउटा क्या नारायणजी, अब तर्क गर्दाखेरि तर्क चाहिँ मतलब मिल्ने ढङ्गले गर्नुपर्छ क्या जसले पनि। जस्तो देशमा चुनाव छ, अनि चुनाव भने त पार्टीका नेता कार्यकर्ताहरू जनता कहाँ जाने पनि भने होला नि।
जाने हो।
अनि जो मान्छे मतलब जो पार्टीका नेता कार्यकर्ता बाहिर जान्छन् त्यहाँ कसैले आक्रमण गर्छ होइन, जहाजबाट ओर्लिनै दिन्न भन्छ, जुलुस निकाल्छ होइन, सारा कुरा गर्छ
अरुण नेपाल जाँदा त्यस्तो छ? पर्खनुहोस् न, अरुण नेपाल जाँदा त्यस्तो छ?
होइन।
एमालेका अरू नेताहरू जाँदा त्यस्तो छ? कङ्ग्रेसका अरू नेताहरू जाँदा, कङ्ग्रेसका नेताहरू हिँड्दै गर्दाखेरि कसैले त्यस्तो गरेको छ? नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी, त्यो त्यसका नेताहरू बाहिर हिँड्दाखेरि कसैले केही गरेको छ?
ठिक छ, ठिक छ, यसलाई मानौँ
समस्या कहाँनिर छ बुझ्नु भएको छ? बुझ्नु भएको छ नि? बोल्नुहोस् न, खुल्ला बोल्नुहोस् न।
होइन। नै मैले बोल्छु, म अरुण नेपाल होइन, यदि मैले राष्ट्रका विरुद्ध चाहिँ मतलब अपराध गरेको छु, मैले लोकतन्त्रका विरुद्ध अपराध गरेको छु, मैले जनताका विरुद्ध अपराध गरेको छु भने मलाई त कानुनी कारवाही गरेर भन्न माग पो गर्नुपर्छ, कानुनी शासन मान्नु पर्दैन। सब जम्मै निर्णय चाहिँ म त सडकमा जम्मा भएको भिडले गर्दिनँ होइन, मै कारवाही गर्छु भनेर भन्ने अहिले यो परिस्थिति बनेको छ।
अनि एक लाख ल्याउँछु, यसो गर्छु, केही भयो भने सिंहदरबार घेर्छौँ, यो के हो त त्यसो भए?
नै एक पार्टीले 1 लाख होइन 10 लाख ल्याउँछु पनि भन्न पाउँछ, जनतालाई ल्याउँछु उतार्छु भन्न पाइँदैन होइन। के जनतालाई तपाईँको मतलब फेरि सडकमा ल्याउँछु भनेर भन्न पाइँदैन।
भनेको नेकपा एमाले अहिले व्यक्ति प्रधान छ कि पार्टी प्रधान छ?
यसमा चाहिँ पार्टी प्रधान हो, नीति प्रधान हो होइन। यहाँनिर म स्मरण गराउन चाहन्छु है, पुष्पलालले बारम्बार भन्ने गर्नुहुन्थ्यो कि कम्युनिस्ट पार्टीभित्र नेता प्रधान होइन नीति प्रधान हुनुपर्छ भनेर भन्नुहुन्थ्यो। हामी त्यो ढङ्गले प्रशिक्षित भएर आएको।
छ त।
अहिले मूलत जस्तो जनताको बहुदलीय जनवाद हामीले मान्छौँ होइन, जनताको बहुदलीय जनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो, मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो होइन। कुनै नेताले यो मार्क्सवाद लेनिनवाद जनताको बहुदलीय जनवाद चाहिँ मतलब मार्गदर्शक सिद्धान्त होइन होइन भन्न सक्ने अवस्था छ छैन नि।
त्यसो भए जबजलाई त्यो मार्गदर्शक सिद्धान्त मानेको पार्टी निर्वाचन होइन संसद पुनर्स्थापना भनेर किन बोल्दै हिँडिरह?
त्यही त यो संसद पुनर्स्थापना भन्नु पनि आफैमा अलोकतान्त्रिक भन्ने कुरा चाहिँ होइन होइन, किनभने संसद जनताले चुनेको होला होइन, चुनेरै बनाएको हो नि
होइन। जबजको हामी एकदमै हौँ भन्नुहुन्छ,
होइन। यसलाई यसरी नबुझौँ के, यसरी नबुझौँ।
कसरी बुझाउ त सर?
संसद पुनर्स्थापना यदि संसदै चाहिँदैन होइन, त्यसपछि बिना संसद चलाउनुपर्छ भनेर भन्यो भने त्यो चाहिँ अलोकतान्त्रिक, त्यो जनताको बहुदलीय जनवादको विरुद्ध हुन्छ
भनेको यसरी बुझाउँ त, संसद पुनर्स्थापना एउटा माग हो, तर लोकतन्त्रको मूल्य मान्यतालाई आधार मानेर नेकपा एमाले जनताको म्यान्डेट लिन जान्छ, यसरी बुझौँ।
हो, एकदम हो।
जति ठुला कुरा गरे पनि साना कुरा गरे पनि अन्तमा नेकपा एमाले निर्वाचनमा जान्छ।
हो, वातावरण बनाऊ सरकार, तिमीले वातावरण बनाऊ भनेका छौँ हामीले।
फेरि त्यो बन्ला ठिक छ, तर निर्वाचनमा जान्छ होइन त?
जान्छ। एउटा कुरा क्या नारायणजी, तपाईँ त्यो उ त्यहाँ जानुपर्छ भनेर भन्नुहुन्छ, यहाँ चाहिँ मतलब ठुलो खाल्टो छ, त्यो खाल्टो पुर्ने अधिकार चाहिँ यतातिर बस्ने मान्छेको छ, अनि तपाईँ त्यो जाऊ कि जाऊ भनेर भन्नुहुन्छ होइन, तर त्यहाँ गएर त खसिने स्थिति बन्न सक्छ नि। भन्नु के पर्यो भने त्यहाँ बाटो बनाउनुहोस् है, बाटो पुर्नुहोस्, त्यसलाई कम्तीमा त्यहाँ जाने बाटो बनाउनुहोस्, यो त भन्न पर्यो नि, परेन भने
होइन, जाने बाटो बनाउनुहोस्, हामीले पनि सहयोग गर्छौँ, त्यो बाटोलाई के के चाहिन्छ भनेर तपाईँहरू पनि त भन्न पर्ने हो नि।
हामी त भन्ने हो होइन,
खै त भनेको, खै त भनेको
भन्ने भनेको प्रधानमन्त्रीकामा अथवा सरकारकामा गएर हरेक दिन ल हामी तपाईँहरूको पक्षमा छौँ गर्नुहोस् यता, यो होइन नि। हामीले गर्ने भने के हो भने
त निर्वाचनको माहौल बन्यो, परिस्थितिले यस्तो बन्यो, ल जनतालाई यसो गर्नु पर्यो भनेर त्यो माहौल क्रिएट गरेको छ एमाले।
होइन, जनतालाई एमाले
यो सरकार असंवैधानिक हो, यो यस्तो छ, ल हेर प्रधानमन्त्री तिमीले सक्छौ निर्वाचन गराउन, यसको नियतै ठिक छैन भनेको ठ्याक्कै अपोजिट भएन र सर? तपाईँले भनेको आधारमा पार्टी त्यसरी अगाडि बढेको छ र?
होइन, अब यो यसरी यसलाई बुझौँ के, कसरी बुझौँ भने राजनीतिक पार्टीहरूले कतिपय बेलामा आफ्नो हितको निमित्त कतिपय कुरा बोलिदिन्छन्, त्यो चलन छ, हिजोदेखि नै छ होइन, त्यो हुँदै आएको छ, त्यो ठिक कि बेठिक आफ्नो ठाउँमा छ।
कसरी बुझौँ?
मलाई सोध्नुहुन्छ भने हामीले समाजलाई नकारात्मक सन्देश दिने गरी बोल्नु हुँदैन होइन, कसैले बोल्नु हुँदैन, हामी त जिम्मेवार हुनुपर्ने होला नि होइन।
कस्तो घुमाएर बोल्नुहुन्छ, ठाडै बोल्नुहोस् न सर। मेरो नेतृत्व, मेरो पार्टीको नेतृत्व, केही नेताहरू जनतालाई भड्काउ अभिव्यक्ति दिइराखेका छन्, जसका कारण एमालेलाई घाटा लागेको छ, हामी गलत बाटोमा छौँ, यो बाटोमा नजाउँ, यसरी बोल्न सक्नुहुन्न तपाईँहरू? किन के को डर छ तपाईँहरूलाई?
अनि अहिलेसम्म बोले के त यही कुरा बोले होइन र?
घुमाई फिराई बुझ्दै नबुझ्ने गरी बोल्नुहुन्छ त।
यो यस्तो छ नि, मान्छेको त आफ्नो शैली हुन्छ नि नारायणजी।
ओके ठिक छ अरुणजी, मैले ओके तपाईँ बाँधिनु भएको छ, तपाईँ बाँधिनु भयो, ओके ठिक छ, त्यसलाई मैले मूल्याङ्कन गरेँ।
अब तपाईँले जस्तै गरी कसरी बोल्न सक्छु मैले? मेरो सीमारेखाहरू पनि छन्, त्यो साँचो कुरा हो।
अब अर्को अन्तिम प्रश्न सर, पार्टी महाधिवेशनमा जाँदैछ, निर्वाचनको माहौल क्रिएट गर्नु छ र पार्टीमा नेतृत्वको विषयमा नेतृत्वले अस्ति दिएको अभिव्यक्ति, विधान अधिवेशन भदौमा तपाईँ सकाउनु भयो, भदौ 22 सम्म विधान थियो, 23 र 24 आन्दोलन भयो, परिस्थिति यो आयो। तपाईँको नेतृत्वले बोलेका आधारमा अहिले पछिल्लो समयमा ईश्वर पोखरेलको नेतृत्वमा एउटा धार र केपी ओली नेतृत्वमा अर्को धार महाधिवेशनका लागि तयारी अवस्थामा छन् भन्ने सुनिन्छ। यसले पार्टीमा कतै विग्रह ल्याउने, पार्टीमा टुटफुटको अथवा एक ढिक्का भएर पार्टी जान नसक्ने अवस्था आउँछ कि तपाईँहरू पुरानो नेतृत्वलाई नै जीव हजुर गरेर अगाडि बढ्ने अवस्था हो पार्टीभित्र, के हो? मलाई एकदम क्लियर सर्टकटमा बताइदिनुहोस् त।
एउटा कुरा चाहिँ पार्टी फुट्दैन होइन, नेकपा एमाले फुट्दैन, यसमा ढुक्क हुँदा हुन्छ। र जहाँसम्म तपाईँको के अरे ईश्वर पोखरेल र केपी ओलीको कुरा गर्नुभयो नि, हामी अघि पनि भन्यो जनताको बहुदलीय जनमतको चर्चा गरियो। जसरी हामी लोकतान्त्रिक समाजको कल्पना गर्छौँ त्यसै गरी हामी चाहिँ नि लोकतान्त्रिक पार्टीको कल्पना गर्छौँ। लोकतन्त्रमा आफ्ना विचार भन्ने अधिकार, आफ्नो उम्मेदवार हुने अधिकार, भोट माग्ने अधिकार,
भन्न त भन्नुहोस्, तर तपाईँ जित्नुहुन्न, बुझ्नुहोस्।
जित हार छोडिदिउँ न, भोलिको कुरा हो, जित हार अहिले छोडिदिउँ। यो अधिकार उपयोग चाहिँ हुन्छ पार्टीभित्र, यो हुँदै पनि आएको छ
तर यसले कतै पार्टीले फेरि अनुशासनको डन्डा चलाउँछ कि?
होइन। कसरी चलाउनु, त्यो चलाउनै मिल्दैन, कसरी चलाउने त?
सुरुवात भइसकेको छ सर।
किन भन्दा हिजो झलनाथ खनाल 8औं राष्ट्रिय महाधिवेशनमा र केपी ओली दुईजना लडेकै हो होइन, चुनाव लडे भए झलनाथले जित्नुभयो अध्यक्ष, केपी ओलीले विजय प्राप्त गर्नु भएन, तर उहाँमाथि डन्डा त चलाइएन होइन। 9औं राष्ट्रिय महाधिवेशन आयो, माधव नेपाल र चाहिँ केपी ओली चुनाव लड्नुभयो होइन, र केपी ओलीले विजय प्राप्त गर्नुभयो, माधव नेपालले गर्नु भएन। त्यही कारणले गर्दा उहाँथि डन्डा चलाइएन, त्यही कारणले गर्दा है पछि अरू घटना घट्यो त्यो अर्को च्याप्टर हो, चलाइएन। अनि त्यो
दशौं महाधिवेशन चितवन सम्झौँ, प्रतिस्पर्धालाई भीमरावलाई आउनुभयो, अनुशासनको डन्डा चलाएर बाहिर निकालियो भनेको यो जुन तपाईँले जुन लाइन बताइराख्नु भएको छ नि इतिहास विगतदेखिको अहिलेसम्मको, कतै ईश्वर पोखरेलको लाइन र केपी ओलीको लाइन जुन पात्रहरू अहिले छन् अगाडि आएका छन् र सिधै उहाँले त भन्नुभएको छ म उठ्ने भएँ तपाईँसँग प्रतिस्पर्धा गर्न, तर उहाँले के भन्नुभयो भने प्रतिस्पर्धा नगर्नुहोस्, तपाईँ जित्नुहुन्न, अहिले म अध्यक्ष छोड्नेवाला छैन।
दशौं महाधिवेशन यस्तो हो।
बडा मिठो शैलीमा छ र त्यो मिठोले कतै तितो ल्याउने त होइन एमालेमा भन्ने प्रश्न छ कि त्यो हुन्छ, सम्भावना छ।
हुन्छ, हामीले पार्टी जीवनमा लोकतन्त्रको अभ्यास गरेका छौँ, लोकतान्त्रिक अभ्यास हुन्छ। लोकतान्त्रिक अभ्यास गर्दाखेरि मतलब पार्टी झन् मजबुत हुन्छ होइन। पार्टीमा कसैलाई केही गर्नै दिएन भने पो विग्रह हुन्छ त। जब त्यसलाई भेन्टिलेट गर्ने, भेन्टिलेसनको एउटा ठाउँ राखिन्छ, त्यो लोकतन्त्र हो। त्यसले गर्दाखेरि पार्टी विग्रह हुँदैन,
संस्थापनले
अरू केही पनि हुँदैन।
आनन्दले स्वीकारेको अवस्था हो त।
प्रतिनिधिहरू आउँछन्, प्रतिनिधिले गरेको फैसला त सबैले स्वीकार्न पर्यो नि, परेन र? हाम्रो करिब 21-22 सय प्रतिनिधि हुन्छन्, त्यो प्रतिनिधिले जे निष्कर्ष निकाल्छ त्यो निष्कर्ष सबैले मान्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस् हस् धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पोलिटब्युरो सदस्य अरुण नेपाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।